के भयो? आधा सगर घाम आयो, अहिलेसम्म सुत्या हेर त, आधा सगर घाम आयो। सुताइ हेर सुताइ, छिटो उठेर खाना पकाइदिए। म यसो गाउँतिरको हालखबर के छ, आउला ताल देला चमक भन्छन्, गाउँतिर यसो बुझेर आउँछु म।
होइन नानी, कति मोबाइल चलाइरहेको?
दाइ बिहानै उठेर कता गइसक्यो, मलाई एकछिन मोबाइल चलाउँदा पनि कति गाह्रो सक्यो।
अनि त्यो कुकुरले भने मान्छ र त?
यहाँ मान्दैन भनेर हुन्छ भन्नु पर्यो नि।
ओहो रूपलीजी नमस्कार। हजुर नमस्कार।
ओहो तिल्केजी नमस्कार नमस्कार, बस्नु न। नानी पिर्का दे त उहाँलाई।
लौनु काका।
जा त नानी काकालाई चिया लिएर आइदे।
ल यो रूपलीजीको घरको चिया पनि एकदम मिठो लाग्यो। नानीले चिया त राम्रै बनाउने रहेछन् नि, एकदम मिठो लाग्यो हेर्नुहोस्।
अनि तपाईँ घरतिर हुनुहुँदैन थियो नि, कहिले आउनुभयो नि घरतिर?
ए म त बेली आएर।
ए अनि बिहान बिहान कति कामले पाल्नु भयो नि?
अब खासै केही काम थिएन हेर्नुहोस् हजुर। अब यसो गाउँघरतिर के छ त हालखबर, धेरै दिन भयो म नआएको पनि, त्यही भएर यसो गाउँघरकोतिरको हालखबर के छ भनेर बुझ्न आएको थिएँ हजुर।
के हुनु हजुर, गाउँघरको हालखबर यस्तै छ, सबै काममा व्यस्तै हुन्छन्, के गर्नु हजुर? यसो गाउँघरतिर घुम्न नि पाइँदैन, डुल्न नि पाइँदैन। त्यो गाउँघरतिर दुःख सुखका कुरा गरौँ भने त्यस्तो मौका नै मिल्दैन।
हेर्नुहोस् हजुर, अब काम मात्रै गरेर त भएन हजुर, अब गाउँघरतिर के छ कस्तो छ रमाइलो पनि त बुझ्नु पर्यो नि हजुर। यसो रमाइलो पनि गर्नु पर्यो हजुर, कहिलेकाहीँ आफन्त यता इष्टमित्र सबैलाई भेट्नु पर्यो हजुर।
हुन त हो हजुर, उनीहरूको समय मिलेको बेला आफ्नो समय मिल्दैन, आफ्नो समय मिलेर उनीहरूको समय मिल्दैन, यस्तै छ हजुर गाउँघरको हालत।
ल हेर्नुहोस् हजुर, यो भेटघाट गर्न पनि एउटा राम्रै दिन जुराउनु पर्ला जस्तो लाग्यो हेर्नुहोस्। हुन्छ त हजुर, लाग्छु अहिलेलाई।
हुन्छ हजुर हुन्छ।
ए हरिबाबु, ए हरिबाबु,
काका म यता हो।
ए कता कता भित्र? खै देख्दिनँ त कता हो बाबु, कता हो?
हत्तेरीका काका यता हो क्या बारीमा?
ए बाबु पनि सारीमा।
हत्तेरीका काका तपाईँको मजा गर्ने बानी आज पनि गएको छैन। अनि काका हिजो अस्ति त घरतिर हुनुहुँदैन थियो त, कहिले आउनुभयो?
हिजो साँझ आएँ बाबु, हिजो साँझ।
ए ल ल बस्नुहोस् न काका।
ए बस्नु बस्नु।
ओहो काका बिहान बिहानै गाउँतिर झर्नु भएको छ, के कति कामले आउनुभएको?
होइन बाबु, खासै काम त केही थिएन क्यारे, यसो गाउँको हालखबर के छ भनेर बुझ्न हिँडेको मात्रै हो।
मेरो त ठिकै छ काका, बरु तपाईँ कस्तो छ?
ए बाबु मेरो त एकदमै ठिक छ। बरु तलको त्यो राइलोको खबर चाहिँ के छ होला कुन्नी? बरु कता छ त्यो, घरतिरै त होला नि बाबु?
खै काका घरको कामले गर्दा गाउँतिर निस्किनै पाइँदैन।
हेर बाबु, अब घरकै काममा अल्झिएर त बस्नु भएन नि, कहिलेकाहीँ त रमाइलो पनि गर्नुपर्छ यार। अनि गाउँघरतिर घुम्ने साथीभाइसँग भेटघाट पनि गर्नु पर्यो त, घरकै काम गरेर मात्रै त हुँदैन।
हुन त हो काका, तर त्यस्तो समय नै मिल्दैन गाउँतिर घुम्न जाने।
हेर बाबु, यो समय भन्ने कुरा आउँदैन हेर, समय चाहिँ आफूले मिलाउने हो। बरु अहिले म लागेर यसको लागि चाहिँ म मिलाउँछु हेर।
खै यो काकाले के गर्लान्, गाउँमा फट्याइ गर्दा हिँड्छन्, विश्वास त लागेको छैन।
ए केटा यता सुन त,
भन।
यो खारो यता ल्या त, कति मोबाइल चलाएको है, कति मोबाइल चलाएको, मोबाइल चलाउनु पनि सीमा हुन्छ नि अलिकति। यता सुन, यो गाउँमा एउटा राम्रो कार्यक्रम गरौँ भने हो, तेरो विचार के छ?
भनेपछि गाउँमा कार्यक्रम गर्ने? जोस् मेरो बाउको दिमागमा पनि राम्रो कुरो आउँछ।
कस्तो आउँछ नि कहिलेकाहीँ राम्रो काम पनि, सधैँ नराम्रो काम आउँछ भन्ने हुन्छ?
अब कार्यक्रम गर्ने त सोचेको छौ, कार्यक्रम मात्रै गरिने यसै गर्ने हो कि अब कलाकार सलाकार पनि बोलाउने त?
हुन त हो हेर केटा, कार्यक्रम गर्ने भनेर त भएन हेर, अब कलाकार पनि त ल्याउनु पर्ने होला, बरु कसलाई ल्याउने हो?
कस्तो खाले कलाकार भन्दा पनि अब गाउँमा चाहिएको रमाइलो हो होइन, त्यही भएर अब यसो रमाइलो गर्ने खाले कलाकार ल्याउनु पर्यो।
रमाइलो गर्ने ल्याउनु पर्छ जस्तो लाग्छ मलाई। कलाकार बोलाउनु त रमाइलो गर्ने कलाकार चाहिँ कसलाई ल्याउने होला त? यसका बाद हल्का रमाइलो।
के हो बाउ, माग्ने बुढाको जस्तै आवाज निकाल्छौ त?
अब हेर केटा, उति बेलामा माग्ने बुढामा फिल्म बहुत हेरिन्थ्यो क्या, मेरी बासे भन्ने सिरियल।
ए के हो त, के माग्ने बुढालाई बोलाउँ कि त?
बोलाउने बोलाउने हो,
हो के धेरै नाटक नआएर तिमीसँग माग्ने बुढाको नम्बर चाहिँ कहाँबाट आउँछ? तेरि
हल्का रमाइलो हेर। माग्ने बुढाको नम्बर त मसँग कहाँबाट हुनु, यसो हल्का रमाइलो गर्दै नि। अब हेर केटा, त्यो चाहिँ गाउँतिर गएर यसो प्रचार प्रसार गर, म चाहिँ त्यो माग्ने बुढालाई ल्याउने व्यवस्था मिलाउँछु क्या। यसो गाउँतिर गएर कसैसँग नम्बर होला नि, फोन सोन गरेर यहाँ आउने भन्छु, के कसो?
ल अच्छा, म चाहिँ गाउँमा सबैलाई भन्छु, त्यहाँ पिपल चौतारी चाहिँ गर्नुपर्छ, त्यहाँ ठाउँ पनि राम्रो छ, तिमी चाहिँ त्यहाँ जसरी पनि बोलाउनु पर्यो है।
ल अँ हो अँ त्यो अनि माग्ने बुढाको फोटो हालेर त ब्यानर पनि बनाउनु माथि भनेर।
त्यो व्यवस्था म गरिहाल्छु, तिमी चाहिँ बोलाउनु पर्यो फेरि।
अँ त्यो सबै तेरो काम, म उता माग्ने बुढालाई कन्ट्याक्ट गर्छु।
ल ल म लागेँ।
ल खाना खाएर जानु त।
ए अब यत्रो कार्यक्रम हुँदाखेरि कसले खान्छ खाना, लागेँ म।
ए ल ल राम्रोसँग जा।
ओहो काकी घरमा एक्लै हुनुहुन्छ कि के हो?
अँ एक्लै छु, छोरो घरमा बस्ने कुरा भएन, छोरी पनि पढ्नलाई स्कुल गएको छ।
ए म त एउटा कुरो भनौँ भनेर आएको।
के कुरा आइज, बसेर कुरा गरौँ न त।
हुन्छ काकी हुन्छ।
बस त्यहाँनिर।
अब कुरो चाहिँ के भन्नुपर्दा नि काकी, अब हाम्रो बाउ छोराले चाहिँ एउटा सल्लाह गरेका छौँ, गाउँमा एउटा रमाइलो खाले कार्यक्रम गरौँ जहाँ सबै गाउँका मान्छेहरू आउन्, रमाइलो गरून्, दुःख सुख कुरा गरून् भनेर चाहिँ कार्यक्रम गर्न लागेको। तपाईँबाट केही पैसा यसो सहयोग हुन्थ्यो कि भनेर भेट्न आएको।
ए बाबु, कुरा त एकदमै राम्रो रहेछ नि, गाउँमा एकदमै राम्रो काम हुन रहेछ, सहयोग त गरिहाल्छु नि म त।
त्यही त, अब त्यो गाउँमा चाहिँ यस्तो कार्यक्रम हुँदा त अलिअलि त सहयोग त गर्नु पर्यो नि काकी।
ए सहयोग त म गरिहाल्छु नि, मेरो छोरीले पनि नाच्न एकदमै रहर गर्छे, त्यस कार्यक्रममा मेरो छोरीलाई पनि प्रस्तुत देखाउन दिनु पर्यो नि।
भइहाल्छ नि काकी, अब गाउँको केही स्थानीयलाई पनि त प्रस्तुत देखाउन दिनु पर्यो नि। अब गाउँमा कार्यक्रम गर्ने भन्दैमा राष्ट्रिय कलाकार मात्र ल्याउने, गाउँको स्थानीय कलाकारलाई प्रस्तुत दिन नदिने भन्ने कुरो त भएन नि काकी। बरु कति जति पैसा सहयोग गर्नुहुन्छ?
छोरीले प्रस्तुत देखाउन पाउने भएपछि त 15,000 जति सहयोग गरौँला नि बाबु।
हुन्छ त काकी, अब मेलातिरै भेटौँला, परिवार सबैलाई लिएर आउनु होला। बरु दिपक कतातिर छ, यसो मसँग पनि यसो गाउँतिर प्रचार प्रसारतिर लाग्थ्यो कि।
ए बाबु, त्यसको कुरा नगर, बिहानदेखि निस्केर घरदेखि गएको, अहिलेसम्म खानासाना खान आएको छैन, त्यही गाउँतिर कतै डुलिरहेको त होला नि।
ए हुन्छ त काकी, गाउँतिर कतै भेट्यो भने यसो भन्नु पर्ला। अहिलेलाई लागेँ म।
हस् जाऊ बाबु।
ओहो हरि दाई, कहाँ जान लाग्नुभयो?
ओहो सागर भाइ, म यहीँ पर्सुम जान लाग्यो, अनि तिमी चाहिँ कहाँ जान लाग्यो नि?
ए म पनि तपाईँकै घरसम्म यसो भेटौँ भनेर आएको थिएँ, बाटोमै भेटिनु भयो।
अनि मलाई भेट्नुपर्ने के कति काम थियो र भाइ?
त्यस्तो कामै त केही थिएन, तर एउटा सानो कुरा भनौँ भनेर आएको थिएँ।
अनि कुरा चाहिँ के हो भन्न त।
हामीले चाहिँ गाउँमा एउटा कार्यक्रम गर्न लागेका छौँ, त्यही कार्यक्रमको लागि केही पैसा सहयोग गर्नुहुन्छ कि भनेर।
ल राम्रो कुरा गर्यो है भाइ, गाउँमा यस्तो राम्रो काम हुने भइसकेपछि अब लौ मेरो तर्फबाट 20,000 सहयोग गर्छु।
अनि थाहा छ दाइ, कार्यक्रममा त हास्य कलाकार माग्ने बुढा आउने कुरो छ नि त।
ए हो र भाइ, त्यसो भए त म 25,000 दिन्छु नि। मलाई बस्ने व्यवस्था स्टेजमा हुनुपर्छ नि भाइ।
ए भइहाल्छ नि काका, त्यो त बरु पैसा चाहिँ बरु पाउन।
पैसा त अहिले मसँग छैन भाइ, साँझतिर घरतिर आइँदैन त्यतिखेर तिमीलाई।
ओइ टिकटक स्टारहरू
होइन, के भयो, किन डिस्टर्ब गरेको?
डिस्टर्ब भयो अरे, कतिको काम गर्न लागेको जस्तो।
अनि के त टिकटक बनाउने काम होइन र?
हो, तिमीहरूको लागि चाहिँ हो। बरु एउटा कुरा सुन,
के कुरा सुन्ने?
गाउँमा चाहिँ सांस्कृतिक कार्यक्रम हुने भएको छ, तिमीहरू सबै आउनुपर्छ नि त्यहाँ।
ए हो र?
ए हुन्छ, हामी आइहाल्छौँ नि।
हुन्छ हुन्छ, हामी आइहाल्छौँ नि।
बरु कार्यक्रम चाहिँ कति गते हो नि?
कार्यक्रम चाहिँ 7 गते शुक्रबार हो। कार्यक्रममा चाहिँ हास्य कलाकार माग्ने बुढा आउन लाग्नु भएको छ, सबैजना जसरी पनि आउनुपर्छ फेरि।
ए माग्ने बुढा नै आउने कुरा छ? त्यसो भए त जसरी पनि आइहाल्छु नि।
त्यसो भए म त घरको सबैलाई लिएर आउँछु।
म पनि आउँछु त्यसो भए।
ल ल, जसरी पनि आउनुपर्छ, अहिले म लागेँ।
साथीहरू धेरै टिकटक बनाउनु पर्छ है।
हामीले माग्ने बुढासँग टिकटक बनायौँ भने त हामी भाइरल हुन्छौँ होला। के धेरै भाइरल भइन्छ है।
ल ल, धेरै टिकटक बनाउनु पर्छ नि।
हुन्छ हुन्छ, बनाउनु पर्छ है, अनि रमाइलो पनि हुन्छ।
हाँसो पनि हुन्छ, आउनुपर्छ है।
बरु चाहिँ त्यो छोराले चाहिँ प्रचार प्रसार कतिको गर्यो। एकचोटि फोन गर्नु पर्यो क्या? एकचोटि केटालाई फोन गर्नु पर्यो। 98 90 90 90 90 90। ल ल। केटा, अनि त्यो प्रचार प्रसार राम्रै गरिरहेछस् नि, के भइरहेछ उतातिर? यहाँ त आउने भन्ने कुरो भइसक्यो यार। त्यो प्रचार प्रसार चाहिँ राम्रो हुनुपर्छ यार। अब ठुलै ठुलो कलाकार आउनु लाग्नु भएको छ, यसो प्रचार प्रसार चाहिँ राम्रो गर्नु यार केटा। ल ल ल, त्यहाँ जताकतै त्यो ब्यानर स्यानर पोस्टर सोस्टर यसो मिलाएर टाँस है। ल ल, केटाले राम्रै गरिरहेको रहेछ जे होस् प्रचार प्रसार।
होइन, के को सूचना रहेछ यो? बाँउ छाेरा नगरपालिका यही मिति 2081 साल 3 महिना 7 गतिको दिन स्यालापाखा पिपल चौतारामा प्रथम स्यालापाखा सांस्कृतिक कार्यक्रम हुने भएकाले सबैले आएर रमाइलो गरेर साथ दिनुहुन विनम्र अनुरोध गर्दछु। कार्यक्रमको मुख्य आकर्षण हास्य कलाकार माग्ने बुढा। ओहो, हाम्रो गाउँमा कार्यक्रम हुन ला रहेछ, जानुपर्छ जस्तो। झन् माग्ने बुढा नै आउने रहेछन्। मेरो त फेभरेट कलाकार हो, जानुपर्छ जस्तो छ।
बाउ छोरा।
अब लगत्तै हाम्रो कार्यक्रम सञ्चालन हुन गइरहेको छ। हाम्रो अहिले 2 पनि बजिसकेको छ। अब हामीले टाइम चाहिँ 2 बजी राखेका थियौँ। ल, प्रथम स्यालापाखा सांस्कृतिक कार्यक्रममा 2081 असार 7 गते शुक्रबारको दिन हामीले गाउँमा कार्यक्रम लाउने भनेका थियौँ र कार्यक्रम पनि सुरु गरिसकेका छौँ। हाम्रो सबै दर्शकबिनहरू आइसक्नुभयो भने मैले ठम्ब्याएँ। सर्वप्रथम हामी आसन ग्रहणको क्रमबाट हामी कार्यक्रम सञ्चालन गर्न गइरहेका छौँ। सबभन्दा पहिला हाम्रो प्रमुख अतिथि हाम्रो वडा अध्यक्ष बाउछोरा नगरपालिका वडा नम्बर 3 को वडा अध्यक्ष हाम्रो विपुल नारायणजीलाई एकदम आएर स्टेजमा हाम्रो व्यवस्थापन टिमलाई खादा र टिका लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यो मेलालाई यहाँसम्म पुर्याउन सहयोग गर्नुहुने 25,000 रुपियाँ सहयोग गरेर हामीलाई यहाँसम्म मेला लगाउन सहयोग गर्नुहुने हाम्रो हरिदाईलाई एकदम टिका र खादा लगाएर सम्मान गरिदिन हार्दिक अनुरोध। सबैले ताली बजाइदिनु, ताली। यो मेला लाउन हाम्रो व्यवस्थापन टिम पनि एकदम खटिरहेको थियो। मैले एउटा कुरा भन्न चाहेँ तपाईँहरूमा, हाम्रो अहिले आजको मुख्य आकर्षक रहनुभएको छ हाम्रो चर्चित हास्य कलाकार माग्ने बुढा। एकदम तपाईँहरू उहाँलाई नै कुरिराख्नु भएको छ सायद। त्योभन्दा पहिला फेरि मैले आसन ग्रहणको क्रमलाई जोड्न चाहेँ। हाम्रो 15,000 रुपियाँ सहयोग गरेर हामीलाई मेला यहाँसम्म मेला लाग्नमा सहयोग गरिदिनु हुने हाम्रो रूपकली काकीलाई एकदम टिका र खादा लगाएर सम्मान गरिदिनु हुन हार्दिक अनुरोध गर्छु। र दर्शक ताली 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 बजाइदिनु, ताली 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 ताली।
हाम्रो तिनैजना सहयोगी हाम्रो मेलामा सहयोग गर्नुहुने तिनैजनालाई एकदम मेरो तर्फबाट एकदम एकमुष्ट रूपमा धन्यवाद ज्ञापन गर्न चाहेँ। अब लगत्तै हाम्रो कार्यक्रम सांस्कृतिक कार्यक्रम हुनाले सांस्कृतिकतर्फ हामी जोड्दैछौँ। सबैजना एकचोटि ताली बजाइदिनु होला फेरि। ल बधाई छ। ल खत्तम। मैले त आफ्नो नामै भन्न बिर्सेछु। मेरो नाम चाहिँ सागर भन्छ मलाई। हाम्रो स्थानीय कलाकार भन्दा पनि हाम्रो गाउँकै एउटा भाइ जुरेली कान्छा भाइ हाम्रो एकदम म मेरो प्रस्तुति देखाउँछु भनेर अघिदेखि हाम्रो भाइ मलाई जसरी पनि प्रस्तुति देखाउनु दिनु पऱ्यो भनेर लागिरहनु भयो। उहाँलाई चाहिँ एकचोटि प्रस्तुतिको लागि अगाडि स्टेजमा बोलाउन चाहेँ मैले। ल जुरेली कान्छा भाइ हाम्रो एकदम रमाइलो मान्छे हुनुहुन्छ, क्यारिकेचर पनि गर्छु, गीत पनि गाउँछु भनेर आउनु भएको छ। ल कस्तो गर्नुहुन्छ, ल राम्रो गर्नु पऱ्यो भाइ। ल
नमस्ते, मेरो नाम जिरुली कान्छो। म चाहिँ यहाँ एउटा हँसाउन सङ्गीत गर्न आएको। म तपाईँलाई एउटा गाना गाउनु देखाउँछु है। हे बाग्राका भड्काउला, बाग्राका भड्काउला, धेरै नबोला त्यसले फर्काउला, गोर्खा मनका मना, झ्यापै मायालाई हालौँ भने त ठिक छैन जमाना, झ्यापै मायालाई हालौँ भने त ठिक छैन जमाना। खोली खोली खोलीको ठिक छैन, खोलीको ठिक छैन, तैँले भने खेल्टु मिलेन माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मल्स्याङ्ग्री सलाला, माया तिमीलाई सम्झन्छु दिनको रात, मल्स्याङ्ग्री सलाला। अब म कुकुरको आवाज निकाल्छु, सबैले सुनिदिनु होला है। ल मेरो प्रस्तुति सबैले हेरिसक्नु भएको छ, यसैको लागि सबैको लागि सबैलाई धन्यवाद।
हाम्रो जुरेली कान्छा भाइले एकदम हँसाएर गइसक्नु भएको छ, सबैलाई मन पनि पऱ्यो जस्तो छ, सबै हाँसिरहेको देखेको थिएँ। उहाँको गीत त एकदम मिलेको लाग्यो मलाई, तपाईँहरूलाई पनि मिलेको जस्तो लागिरहेछ। त्यसै गरी हाम्रो अर्को एउटा बहिनीहरूले एकदम नाच्छु, एउटा डान्स देखाउँछु भन्नुभएको छ, आइदिनु होला स्टेजमा प्लिज।
केटीहरू माग्ने बुढा आइसक्नु भएछ, अब टिकटक बनाउनु पर्छ ल।
तपाईँहरू जसलाई हेर्न भनेर आउनुभएको थियो अब उहाँ आउँदै हुनुहुन्छ हाम्रो स्टेजमा। प्रथम स्यालापाखा सांस्कृतिक कार्यक्रममा हाम्रो प्रमुख अतिथि माग्ने बुढा उहाँ एकदम नेपालको सर्वश्रेष्ठ एकदम सबैको मनमुटु बस्न छ, युवादेखि बुढासम्म एकदम सबैको मनमुटुमा बस्न सफल हाम्रो एकदम भाइरल भन्दा पनि हामी के भन्न चाहन्छौँ भनेदेखि नेपालदेखि विदेशसम्म पनि एकदम सबैले हेर्ने हँसाएको मेरी दासैका एकदम महत्त्वपूर्ण क्यारेक्टर लिएर एकदम परिचित हुनुभएका हास्य कलाकार माग्ने बुढा एकदम हाम्रो स्टेजमा आउँदै हुनुहुन्छ। सबैले ताली बजाइदिनु होला। कालो चस्मालाई होलीमा यहाँ विशाल बजार कस्तो राम्रो है, अतिथि भाइ के नारायण मेरो हात मिला यता।
भोट हालेर जिताएको कि नहालेर? ए हालेर हो, भोट हालेरै जिताएको रहेछ। नि कहाँ भइसक्यो, भोट हालेर जिताएको भए कोट लगाएर आएको नि होइन, भोट नहालेर जित्यो अरे। के छ नानीहरू ठिक छ नि? हल्का रमाइलो हेर त कस्तो राम्रो राम्रो मान्छे रहेछ। ल हेर सानसाना बाबुहरू पनि रहेछ। तर अलिकति कुरो नबुझ्दा मैले मान्छे यति हुन्छ। म फिल्म चढेर आइरहेको छु यार काठमाडौँबाट। यहाँ छक्का पञ्जा फिल्मको सुटिङ थियो, दिपा सिटीले फोन गरेर बोलाएको थियो। म त ट्याक्क मारेर आज यहाँ कार्यक्रम छ भनेर चाहिँ के नि प्रथम स्यालापाखा सांस्कृतिक कार्यक्रम भनेर भन्नुभएको छ हाम्रो आयोजक। के छ बाउ छोरा नगरपालिका, कस्तो राम्रो नाम रहेछ। आहा, यो नाम हेर्दै नै राम्रो लाग्दैन, त्यही भएर भोट नहालेर जिताएको अध्यक्ष भने त्यही भएर। ल एकचोटि ताली दिउँ न। ल हेर्नुहोस् त कति राम्रा मान्छेहरू रहेछन्, कति राम्रा मान्छेहरू। यसमा एउटा म गीत गाउन चाहन्छु कि कसो
एकदम उहाँ एकदम प्रस्तुतिका साथ हाम्रो स्टेजमा आमन्त्रण हुनुभयो। उहाँलाई पहिला सुरुमा हाम्रो व्यवस्थापन तर्फबाट हाम्रो टिका र खादा एकदम सबैले ताली ताली सबैले ताली बजाइदिनु। अब हाम्रो बाबुको जोस नै यस्तो छ, पुरा ताली बजाइदिनुहुन्छ यार। अब चाहिँ उहाँलाई एकदम तपाईँहरू अझै प्रतीक्षामा हुनुहुन्छ उहाँको प्रस्तुति हेर्न, त्यही भएर म धेरै बोलिनँ। ल तपाईँहरूलाई प्रस्तुति नै बेला लिनुहोस्।
खाता लगाएर कति रुपियाँ खाता हो? 50 रुपियाँ त होला नि। मेरो खाता पनि 50 रुपियाँ। अलिक ठुलो मान्छे आउँछ भनेर अलिक ठुलो खाता ल्याउनु पर्दैन, हुन्छ गर्मी भनेर होला नि त। एउटा ठाउँ कार्यक्रममा गएको थिएँ, अब खाता लाउनु पर्यो भनेर भन्नुभयो आइसक्यो। त्यसका बाजे डोको बोकेर आएछ, डोकोभरि खाता ल्याएर आउला डोको ल्याएर आएर क्यारमा ल्याएको भने मुइयाले घाँस काट्ने हुन्छ भनेर। राम्रो है, चुनाव नजितेर भए पनि राम्रो हुनुहुनेछ। अनि एकदम गम्भीर तरिकाले बस्नु भएको छ। अब 84मा पक्कै पनि जित्छु भन्नुभएको छ।
वरिपरि घुमाइरहेको छ त्यहाँ।
हेर्नुहोस् त। अनि मलाई यो कार्यक्रममा बोलाइदिनु हुनुहुन्थ्यो एकजना, यो के बाउ छोरा भन्ने एउटा बाउ हुनुहुन्थ्यो, तिल्के बुढो भन्ने। कता हुनुहुन्छ देख्दिनँ त। उहाँले चाहिँ मलाई फोन गरेर बोलाउनु भएको कि मोबाइल। फोन गरेर आउनुहोस् नि माग्नेजी, हाम्रो गाउँमा कार्यक्रम गर्दैछौँ आउनुहोस् भनेर चाहिँ तिल्के बुढाले बोलाउनु भएको, मेरो प्रिय मित्र है। उहाँसँग दुई चारवटा कार्यक्रम पनि गरिसकेको छु मैले। हल्का रमाइलो। ल हेर्नुहोस् सबैजना सानो बाबुले पनि चुली चुली हेरिरहेछ।
होइन, माग्ने बुढाले मेरो बाउलाई चाहिँ कसरी चिने? सँगै कार्यक्रम गरे भन्छन् त यार। कुरो के हो? टोपी पनि उस्तो उस्तो छैन, अलि फेस पनि उस्तो देख्दिनँ त। होइन, के हो, शङ्का पो लाग्न थाल्यो त।
हेर्नुहोस् त आजकलका गायक के भएको, अस्ति तुलसीपुर कार्यक्रममा गएको थिएँ, त्यो चन्द्र शर्मा कि के शर्मा भन्छ नि, बाछीले धान खायो बाछीले धान खायो भनेको दर्शकभरि सबै घर, मेरो त घर बाछी भनेर पछि त गायक बाछीले धान खायो बाछीले धान खायो, ए ताली बज्यो, दर्शकै छैन। हेर्नुहोस् त गायक पनि के भएको, हेर्नुहोस् अर्को त्यो गायक छ नि ज्योति मगर, ज्योति मगरले कस्ता गीत गाएको छ थाहा छ? पहिला पहिला त ठिक लाग्थ्यो हेर्नुहोस्, अहिले त के अरे त्यो गीत तल पनि पिरालु गर माथि पनि पिरालु, के घरका छानामा पिरालु फल्छ? फल्छ त? फल्दैन, बारीमा फल्छ पिरालु, घरका छानामा फल्छ। लाट्याले खेर बारी लपात्त फालिदिन्छु भने जस्तै हो कि। हल्का रमाइलो।
होइन, मेरो बाउ चाहिँ कहाँ गयो? बोलाउन गएको मान्छे छैनन् त। माग्ने बुढा त आइपुग्यो। होइन, बाउ कता छन्? यसो फोन गर्न पाए पनि हुन्थ्यो यार। यसो माग्ने बुढालाई राम्रै मान्थे, राम्रै भन्थे, फोन गर्नु पर्यो।
म फेरि अर्को गीत गाउन चाहन्छु, एकचोटि सबैले जोरदार ताली बजाइदिनु होला। ए घरमा बराल बारीमा बन्सो हाम्रो बेसी राजा किन हल्का रमाइलो।
ए घरमा पराल बारीमा हाम्रो
घर।
हेर यस्ता राम्रा राम्रा गीत गाउँछन् अहिले कलाकारले। एउटा यो पहिला छ नि त गायक, यो त्रिशुलीमा हाम्राई मरौँ कि भन्ने गीत कस्तो राम्रो गीत हो। आजकलका गीत के हुन्, छारा मात्रै छन्। ज्योति मगर जस्ता गीत हल्का रमाइलो। पक्कै पनि यो कार्यक्रममा चाहिँ रमाइलो लागिरहेछ, तर किनभने दर्शकहरू चाहिँ मैले कता कता कम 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 जस्तो लागिरहेछ। खास कतातिर गएछ खै देख्दिनँ त, किन होला यस्तो? हल्का रमाइलो हेरौँ हेरौँ। कसका बाजु कसको फोन आयो?
होइन, भाउलाई फोन गरेको त माग्ने बुढाको बोजूमा पो फोन बज्छ त, के कुरो?
यो त तिर्के काकाको मोबाइलको रिङटोन जस्तो छ त।
होइन, तिर्के काकाले फेरि फटै गरे के हो?
अँ भने त्यत्रो पैसा त्यतै खेर जान्छ कि के हो पैसा दिएर?
अँ के त्यस्तो लाग्यो मलाई पनि।
अँ भने।
होइन, यो गाउँलेले सबैले थाहा पाए क्या हो, अब यहाँ बस्नु उचित छैन जस्तो लाग्छ।
होइन, यो तिर्के बाबुले फेरि के गडबड गरे के हो?
ए के भयो बाबु, के भयो?
होइन, हामीलाई शङ्का लागिरहेछ के।
के शङ्का लागिरहेको छ? म त माग्ने बुढा नै हो नि, हेरौँ नि। त्यो दाँत नगरौँ न यार, दुख्छ क्या दुख्छ।
खोलौँ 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 खोलौँ
हेरौँ।
तिर्के काका, तपाईँले फेरि फटाइ गर्नुभयो होइन?
अब त्यस्ता त्यस्तै भन्नुपर्छ।
माग्ने बुढा ल्याउँछु भनेर फेरि यिनीहरूको दुई बाउ छोराले केही गडबड गरेछन्। जाम सबै यसो।
हामी पनि छोडिदिनु भयो होइन?
ए बा, पख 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 बा।